धेरै पोख्ला
त्यो चुच्चोमै जान सकिन्छ कि
हामी चाहिँ अहिले माउन्टेन चढ्न गइरहेका छौँ।
है, नहाल्नु भरे यहाँ थपेर
भन्दा नि यसको तल छ क्या खाम्सा। अब
यताबाट पो हेर्नुहोस् है, फेरि यताबाट पनि हेर्नुहोस्, यताबाट पनि हेर्नु। सकिन्न होला अब।
सकिन्छ है, पुक्को परेको एउटा आउँदा क्या ठ्याक्कै त्यसले फेरि यस्तो, त्यसले फेरि यस्तो।
3 2 1 go! Hello everyone from Mustang Muktinath Ranipowa. हामी चाहिँ अहिले माउन्टेन चढ्न गइरहेका छौँ। माउन्टेन भनेर माउन्टेन नै त होइन, तर हिउँदको टाइममा बढी वर्षाको कारण डाँडामा पनि हिउँ जमेको रहेछ। हामी चाहिँ त्यही हिमाल चढ्न जान लागेका छौँ। त्यो हामी चढ्ने हिमाल चाहिँ यो हो। त्यो हिमालमा हामी चढेर चढ्न जानेछौँ। Let's see. हामी चाहिँ अहिले रानीपौवाबाट उकालो लागिरहेको छौँ। एकदमै ढुक्का लागिरहेको अवस्था छ, तर पनि फलामलाई फलामले काट्छ भने जस्तो चिसोलाई चिसोले काट्छ कि भन्ने लक्ष्यले हामी उकालो उमडिरहेका छौँ। हेरौँ, यहीँ नजिकै देखिन्छ कति लाउँछ टाइम। एकदमै उकालो रहेको छ। गएको मान्छेहरूको अनुसार चाहिँ 1.5 घन्टा भन्ने कुरो छ, तर हेरौँ नजिकै जस्तो पनि देखिन्छ, एउटा डाँडा काट्नुपर्ने जस्तो पनि देखिन्छ। ढुङ्गा लाएर एकदमै भोलि पनि जस्तो आइरहेछ। अहिले चाहिँ बढी झरीको कारण एकदमै हिउँहरू छ, सानो सानो डाँडाहरूमा पनि हिउँ जमिरहेको अवस्था छ। हिँडेको 5 मिनट नहुँदै एकदमै थकाइ लागिरहेको छ। यसो होइन भयो, यसको उस बनाउँछ नि त यो काठ घरहरूमा उस के सतरी निरलहरू एकसम्म काट्छ, अनि फेरि आधा सालपछि फेरि त्यो पलाउँछ क्या।
बिस्तारै जाऊँ हौ, कति होइन।
त्यसरी 2-3 घन्टा लाउँछ भन्छन्।
त्यो भएर
लमक लमक त गरेर भए
बल्ल बल्ल खोकी सन्चो हुन लाग्थ्यो यार। ए टाइम हेर्ने नै कति बजी हिँड्ने?
भरे बेलुका फेरि ज्वरो
ल 8:10 हिँड्ने रहेछ हामी। 4 मिनट त भयो होला नि त्यहाँबाट हिँडेको। चौडो भएछ
सोझो बाटो म सोझो
हजुर। हेर्दा त हिँड्ने नै देखिन्छ नि। ए म ढाइमा टुङ्गेछ भनेको त घुम्ती पो रहेछ है। बहुत थकाइ लाग्यो।
त्यहाँबाट आउनुहुन्थ्यो।
त्यही अग्लो घरबाट हो, ट्याक्क 5 मिनट भयो क्या त्यहाँबाट हिँडेको।
मेन हिमाल त यो होइन,
यो चाहिँ हिमालय हो कि? ए धौलागिरी यही भने कि के हो कि? हो यो होरी भने जस्तो लाग्छ मलाई। हल्का हल्का सेप देखिन्छ नि त नि हाम्रो गाउँबाट देखिने जस्तो
यिनीहरूले त त्यस्तै बनावट
बनावट त्यस्तै त्यस्तै नै छ क्या। ए माछा पछि फेरि हो भने जस्तो लाग्थ्यो क्या।
चाहिँ फेरि होला क्या।
यो ठ्याक्कै माछा छ नि हो। दाइ त डाइरेक्ट हिमालयमा गएपछि ओ आइयो, थाहै पाइएन यार, भन्नु मेरो लाग्दैन।
तलबाट सबै देखिन्छ नि। एउटा अर्को डाँडा छ र यार,
डाँडा डाँडा देखिरहेको
होइन नि? यति यति अग्लोबाट जमे छैन भनेपछि त्यो त अग्लो होला नि यार। 360 भ्यू
जानु पाउँछ होला नि।
जाने कि यसमा नि टिकट ल्याउनु पर्छ होला सायद, जान चाहिँ पर्छ त्यसमा।
त्यता जाने उता छ नि मन्दिर त मेन,
खै
उता हो मेन मन्दिर।
मुक्तिनाथ चाहिँ त्यो हो कि रे?
मेन मन्दिर त उता हो।
मुक्तिनाथ चाहिँ यो पऱ्यो,
सानो त फेरि ड्रोन ताने जस्तो थियो त अनि।
त्यही हो के माथि देखेनौ र?
ए
कुनै बेला मान्छेलाई बोकाउन लाउने।
घरिघरि त्यो घोडामा बोक्नु पनि लाउने।
एकदमै उकालो रहेछ, बहुत थकाइ लागेको रहेछ मान्छे यार मुक्तिनाथ जानलाई। खै त्यहाँबाट एउटा डाँडा फेरि तल डाउन भएर
ऊ अर्को डाँडा हो नि।
फेरि जानुपर्ने रहेछ यार।
म भित्रै देखिन्छ हिमाल त।
म्याग्री तलबाट त अनि सेलाटै एउटै डाँडा जस्तो देखिन्थ्यो त यार,
हिमालमा पुग्न त सक्दैनौँ हामी,
गाह्रो पर्छ नि।
मर्छ पो त हामी त।
हुन नि त्यत्रो हाइटमा त जमे छैन भने नि, ए हिउँ जमेछ भनेपछि त कम्ती त होइन कि हुन त। रानी भिलेज है त, भिलेज त के भनौँ सहरै जस्तो छ। घाँटी सुकेर थकाइ लागेर बिजोग भयो यार।
अलि माथि अलिक माथि
25-30 मिनट लाग्छ भनेको यहीँ भइसक्यो होला आधा घन्टा।
एक घन्टा जस्तो।
यहाँबाट अझ अर्को रहेछ है। ओ my God,
अझै अर्को रहेछ।
अझै एउटा छ कि क्या यार। ए थकाइ लाग्यो छ यार, अझ दुईवटा अझै छ यार। कि के हो र?
त बाटो त वहीँसम्म खने रहेछ।
बाटो त गयो है,
हो
हामी यसरी हिँड्नु हुन्न नि खासमा, यस्तो स्याहाँ स्याहाँ सास छोटो छोटो भएको छैन भन्नु।
किन
एकदमै बढिराख्ने यार।
यस्तो हुन भने अनि ठ्याक्क रोकिएपछि अनि मान्छे गयो।
हामी धेरै छिटो नै हिँड्ने हो कि, तर पानी ल्याउनु पर्ने यार, सास त घटिसक्यो यार।
हिँडेको त कति नै भयो त्यहीँबाट होइन र?
हिँडेको त कति मिनट भयो?
भर्खर एउटा डाँडा आएको छ,
10मा हिँड्यो भने 17 मिनट त भएछ नि।
एक डाँडा अझै दुईवटा तिनवटा डाँडा छ तल, तिनवटा छ क्या दुईवटा,
दुईवटा छ क्या त। हाम्रोबाट देखिने धौलागिरी चाहिँ यही हो, बिल्कुलै यही हो।
त्यही हो। ठुलो छ नि सबभन्दा।
अनि माछापुच्छ्रे चाहिँ यो भयो,
बाटो त जतासुकै गएको रहेछ, त्यो हिमालको जरा जरा पनि गएको रहेछ त।
माछापुच्छ्रे यो। फेरि पानी लिएर आउनु पर्ने रहेछ नि, कहाँ हिउँ खाएर मार्ला नि यार। एकदम बिस्तारै हिँड्ने यार, सास त लास्टै स्या स्या भयो,
मान्छे जाँदा मान्छे त्यसलाई पक्रेर
सुटेको सुटेको हुन्छ है। खै कहाँ
बाटोमा
खरायो कहाँ छ र?
ए स्याल होला
कहाँ छ?
कि चरिबा गर।
लामो उकालोको हिँडाइपछि सास फेर्नु पनि गाह्रो, हिँड्न पनि गाह्रो, तर माथि हिमाललाई हेर्दाखेरि मनमा वाट्टै इनर्जी आउने, तर हिँड्न चाहिँ एकदम मुस्किल भइरहेको थियो। हिमालमा चढ्नलाई भनेर जोस चाहिँ बहुत आएको थियो, तर अहिले थकाइ लागेर सास भाडेर किन आइछु जस्तै भइसक्यो यार। उकालो लागेको चाहिँ लगभग आधा घन्टा भइसक्यो। एकदमै हिँड्न पनि सास फेर्न पनि एकदमै गाह्रो भइरहेको छ। सोचेको भन्दा एकदमै टाढा रहेछ। अझै दुई तिनवटा डाँडा काटेर जानु पर्ला जस्तो छ। मिसन फेल खाने अवस्थामा भइसक्यो।
चाहिँ यहीँ नजिकै देखिन्छ तर एकदमै टाढा रहेछ। चौरी हो कि घोडा हो? घोडा होला,
ए यति ठुलो त नदेखिनु छ भने
घोडा होला, घोडा यो।
तल छ बुढो गाईहरू त हौ।
बाख्रा
जाम यहाँ जाम, यहाँपछि अर्को देखिन्छ, त्यहाँबाट फेरि अर्को देखिन बेर छैन।
छैन, अझै छ।
अझै दुई तिनवटा त दुईवटा देखिसकेको छ, अझै एउटा चाहिँ कन्फर्मै छ जस्तो छ।
कन्फर्मै 4-5।
धम्केको मान्छे भन्दा बढी भयो यार स्यासा त।
निमोनिया बच्चामा भएको छैन तपाईँलाई?
निमोनिया खै बामाले भनेनन् के रे, गाह्रो हुन्छ है।
निमोनिया हुनेहरू यस्तो हिमाल
ए निमोनिया भनेर यस्तो नचढ्ने,
फर्क्यौँ। ए डाँडा त आमामामा
सकिन्न सकिन्न यार।
चिसो हावा सँगसँगै लामो उकालोको हिँडाइपछि हामीलाई निकै थकाइ र तिर्खा लागिरहेको थियो। बाटोमा एउटा चिसो पानीको ट्याङ्की भेटेपछि हामीसँग केही भाँडा नभए पनि प्लास्टिकमै भए पनि पानी भरेर खायौँ। त्यहाँको चिसो पानी खाइसकेपछि हामीलाई हिमाल चढ्न निकै जोस जागर आइरहेको थियो।
साह्रै थकाइ लागेपछि हिमालबाट बगेको पानी होला, ट्याङ्की रहेछ, ट्याङ्कीमा प्लास्टिकबाट भरेर अलिकति अलिकति पानी खाएपछि धेरै इनर्जी आए जस्तो भएको छ। नत्र त आशै मरिसकेको। ल अब चाहिँ पुगिन्छ होला है जस्तो आँट आइरहेको छ, तर हेरौँ कसो हुन्छ।
सक्दैन कि
हँ ए त्यही रहेछ नि डाइरेक्ट पुगिन्छ, फिक्स पुगिन्छ। ए आमामा, अब गाह्रो छैन है, अब चाहिँ पुगिन्छ। भन्न नि यसको तल छ क्या खाम्सा, यो के तल भइरहेछ कि यो? ए छैन छैन यार।
छैन के
हामी चाहिँ रानी बाबाबाट हिँडेको ठ्याक्कै 1.5 घन्टा भइसक्यो, तर सोचेको चाहिँ 25-30 मिनट लाउँछ जस्तो अनुमान गरेको, तर बाटो एकदमै लामो रहेछ। अझै पनि आधा घन्टा लाउने अनुमान गरिसकेको अवस्था छ। हेरौँ कति लाउँछ के लाउँछ टाइम। हेर्दा जति नजिक देखिन्छ तर हिँड्न त्यति नजिक नहुँदो रहेछ। साह्रै गाह्रो भयो हिँड्न, सास फेर्न पनि गाह्रो भइरहेछ, हिँड्न पनि गाह्रो भइरहेछ, बोल्न पनि गाह्रो भइरहेछ। एकदमै लाइफकै एडभेन्चर जस्तो भयो। यो हिउँले भट्काएको होला यो। एकछिन बसेपछि ल अब चाहिँ हिँड्छु है जस्तो त हुन्छ क्या। एकछिन हिँडेपछि फेरि इनर्जी खतम। यो याकको होला है,
डेन्जर छ। अब के को हो होइन, हेर्नुहोस् यस्तो ठाउँमा हामी आइपुगेका छौँ। अब
यो चाहिँ अमूल्य चिज हुनु पनि सक्छ है दाइ।
यसको औषधि पनि अब हुनसक्छ, हामीले त तर चिनिँदैन है।
अब
यताबाट पो हेर्नुहोस् है, फेरि यताबाट पनि हेर्नुहोस्, यताबाट पनि हेर्नुहोस्, ल हेर्नुहोस्,
काठमाडौँ लगेर अब त्यसको भाउ गर्नु पर्ला जस्तो छ।
ल यता पनि हेर्नुहोस्, ल हेर्नुहोस्, यो के को होला होइन, के को होला, ल ल हेर्नुहोस्।
ल ल ल, यो याकको हुनसक्छ सायद।
बरफ जमेको आमामा यो पानी पो तल जाने रहेछ त नि, फोहोर नगर्ने होला यार।
आमामामा,
हिउँ
अनि के गर्ने त?
टाइममा कुटो जस्तो भए पो तातो होला भन्ने पानी। यहाँ त बाह्रै मास यस्तै चिसो हो त।
म्या नाकबाट सब रगत आयो यार। हट।
50 किलोको भारी बोकेर हिँडेर भन्दा पनि
बसन्त पनि हुनुपर्ने क्या यार। बसन्त चाहिँ हिमाल चढ्ने काण्ड छुट्यो।
काँडा
ए यो काँडा हो।
होचो रहेछ नि।
आमामा हट, डेन्जर काँडा रहेछ नि त। ल फाइनल्ली हामी चाहिँ लगभग लगभग आइपुग्यो।
अर्को डाँडा देखिसक्यो।
उत्रो आधा घन्टामा आइपुगिन्छ, 2 घन्टा लाग्यो यार। हट,
कसले हावा गफ दिए आधी घन्टा।
तलबाट हेर्दा त्यस्तै त्यो देखिन्थ्यो नि। 25 मिनट आधा घन्टा। मुखबाट सास फेऱ्यो भने झन् गाह्रो हुँदैछ कि। फाइनल्ली हामी चाहिँ हिमाल आइपुग्यो है। लाइफमा हिमाल चढ्न नपाए पनि एउटा हिमालको अनुभव गर्न चाहिँ पाइयो है। हिमालै मानेर हामी चाहिँ चढिरहेको अवस्था छ। डेन्जर चिसो हावा है। हट, हावा त उत्कृष्टै चिसो छ यार, बोल्नै गाह्रो क्या अब।
यो खालीमा टेक्नुपर्छ कि खालीमा, यो नाङ्गो नाङ्गोमा यहाँ डबिहाल्छ नि यहाँ त। मलाई चाहिँ जे होस् ठिकै हुने भयो क्या फाल फालमा। ए आम्मा यार,
ओ भागो भागो, सकिन्छ नि यहाँ, कति गाह्रो भयो भित्र चिसो गएर
माथि डाँडाबाट झऱ्यो हो के अरे है?
हो। अब चाहिँ सकिन्न है।
त्यो उकालो
हो नजाम के, फोटोसोटो हान भने जाम के। ओइ यहाँ त एक हाटै छ यार।
यसको चाहिँ बनाउनुपर्छ भिडियो।
जराबाट के जानु जानु त्यहाँबाट। छ्या जराबाट पल्टाउनु पर्छ के। अँ आयो हिउँ हिउँ आयो हिउँ।
फुट्दैन के यार।
आमा ढुङ्गामा नफुटेको यार।
त्यो पावर हुँदो रहेछ अनि।
डेन्जर साह्रो हुने रहेछ। क्या दामी।
अनि मरिन्छ त यहाँभन्दा माथि गएपछि।
हिँड्नु न,
हिँड्नुहोस् कि म त सक्दिनँ यार।
आउनु न, आउनु।
बाउ बाजे नआएको ठाउँमा आइयो अनि।
अनि ठ्याक्क बेला फेरि यस्तो बेला फेरि यस्तो।
ओर्से ओर्से ओर्से।
खुट्टा पनि गाह्रो पऱ्यो, सबै निकाल्नु।
फोटो खिच्दिउँ। 3 2 1 go। 1। ए अँ अब
ल मजा यार।
पखाउ पखाउ।
निकै हम्मे हम्मे तरिकाले हामी हिमाल पुग्यौँ। हिमालमा हिउँसँगै निकै ढिट मरुन्जेल मजाले खेलियो। यति राम्रो हिमाललाई हामीले सधैँ मनमा सम्झना राख्दै हामी फर्कियौँ।